त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू। सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ, कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो। बुझ्नुभयो, यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लाग्यो भने केपी तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूको साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ? अब त बन्द भइसक्यो, नेपाल उड्ने लुटेको मान्छे जनता लुट्छ, त्यतै काट्छौँ हामी तपाईँहरूलाई। के पानी छपटिनु पर्ने पानी लाग्छ जस्तो त्यो भएर अब के छ भने भोलि तयार हो, तयार हो, तयार हो, सबैले राष्ट्रिय गर्ने, यहीँनिर जम्मा हुने, जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने, राजा सबको साझा, राष्ट्रपति पार्टी हुँदैन। जाने, धर्म संस्कार बढाउने, 81% हिन्दू हिन्दू राष्ट्रमा बाहुनको कारण के भन्छ? हामी त नेकपा एमाले कमरेड लास लास भन्छ। हिन्दू राष्ट्र 81% छैन, हिन्दू यो देश वैदिक सनातन 97% छैन। अनि आज हाम्रो धर्म संस्कार माथि चुप लागेको छ, उही कम्युनिस्ट हुने अहिले कसले मार्छ हिन्दू राष्ट्र? कोही मताले मार्छ, सबै बन्द छ, पटनमा आउँदैछ, केपी आउँदैछ, धनलाल आउँदैछ, बाहुनमा आउँदैछ, सबका सब धर्म मार्छ। हिन्दू राष्ट्र बुद्ध हिन्दू किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भयो। सबैजना समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर है, किनभने यहाँबाट 1 बजे भइसक्नुपर्छ। व्यापक जाने प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामी भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने हामी स्वागत जाने हो, तपाईँलाई ढुङ्गामा जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोक्यो त्यहाँ आन्दोलन हुन्छ। नेपालको पुलिसले राख्न तिम्रो भारतसँग पुलिस माग्नु अवस्था आउँछ, त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरी रोक्यो भने 5,000 हुन्छ, यहीँ सुरु गरिहाल्ने किनभने हर घर घर, किनभने हुँदैन वाला प्रदेश ल्याएर हेर्नु त हामी अहिले 25 खर्ब ऋण लगाएका छौँ। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो केपी ओली, 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। त्यही अमेरिका 1983 राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत थियो। त्यो नेपालीलाई स्वागत गर्यो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्रको बेलायती महारानी भन्दा पनि भन्नुभएको त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा पर्छ, गौरव इतिहास चाहिँ त्यसो घाम मात्र भन्नेलाई मन पर्दैन। अर्को त्यो धेरै टाढाको कुरो, भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुने ज्ञानेन्द्र शाह भुटान जानु अस्ति दिनुभयो। भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछाएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरेको। हामी के चाहियो? हाम्रो शासन राजा लागेको छ। हाम्रो राष्ट्रपति जानु 4जना पुलिस दिएको भुटानले अवस्था त्यसको मान इज्जत प्रतिष्ठा राष्ट्रपति राजा राख्ने शासन गर्ने मान्छे संसदबाट होइन, जनताबाट निर्वाचित हुने। यो अवस्था चाहिएको अब हामीलाई। यसरी जाने तयार सबै तयार हुनु, चर्च र यहाँहरू एउटा हाल्यो भने प्रचार गरेर हिँड्ने मान्छे राखेर भोलि सबैले मान्छौँ यो नेपाली सिउताली संसार लम्की छ चन्द्र सूर्य बोकेर एकजुट भएर हामी अगाडि बढ्छौँ। तयार हो ल भनेको छ, भोलि आउन सुरु गर्नुपर्छ है। तरले तता कापेर प्रधानमन्त्रीले के भन्नुभयो? कर्णाली प्रदेशको नाम मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छ देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यसलाई गुण हुन्छ, घर छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई। ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू। सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यसलाई अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो। बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, अब नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्? हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्। लाल सलाम चाहिँ हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मार्छ र चुप लगाएर बसिरहेको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मार्छ हिन्दू राष्ट्र? कोही मतुवा ल्याएर मास्दै हो? सबै बाहुनका छोरा, त प्रचण्ड बाहुनकै छोरा, शेर्पा उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भोलि। त्यसै लागि जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जहाँनिर रोकियो त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ, त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750 को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो, 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो भयो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई त्यो चाहियो, हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा, अवस्था त्यस्तो छ। त्यसको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यो तपाईँको सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्।
डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, अब नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गरेन, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पार्टी त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्? हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्, लाल सलाम चाहिँ। हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मास्या र चुप लगाएर बसिया छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको। कसले मास्यो हिन्दू राष्ट्र? कोही मतुवा ल्याएर मास्दै हो? सबै बाहुनका छोरा, त प्रचण्ड बाहुनकै छोरा, शेर्पा उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्छ। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो बलियो। त्यसका लागि जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ। त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750 को गलैँचा बेचेर राखेथिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो, 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो। त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो भयो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो, भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई त्यो चाहियो, हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तपत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, एकजुट हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल, डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू, सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँले? अब त डलर बन्द भइसक्यो, नेपाल लुट्ने लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्, लाल सलाम चाहिँ। हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मार्छ र चुप लगाएर बसिरहेको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मार्छ हिन्दू राष्ट्र? कोही मतुवा ल्याएर मास्दै हो? सबै बाहुनका छोरा हो नि त। प्रचण्ड बाहुनकै छोरा, शेरबहादुर उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्छ। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भोलि। त्यसका लागि जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ। त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ।
अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो। किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोगभोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4जना कि 5जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो भयो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो? भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई त्यो चाहियो, हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल, डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू। सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। त्यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भयो प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भावनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्।
होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्। यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ, स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्। लाल सलाम चाहिँ हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मासेर चुप लाएर बसेको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको। कसले मास्यो हिन्दू राष्ट्र? कोही मतुवा ल्याएर मास्दै हो? सबै बाहुनका छोरा, त प्रचण्ड बाहुनकै छोरा, शेर्पा केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्यो। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भोलि। त्यसैलाई जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ। त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोगभोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो भयो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो, भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई त्यो चाहियो, हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ?
यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। एकछिन तयार भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल, डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन्। त्यो तपाईँको सेतु हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गरेन, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्, लाल सलाम चाहिँ। हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मास्या र चुप लाएर बसिएको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मास्यो हिन्दू राष्ट्र? कोही मतुवाले आएर मास्दै हो? सबै बाहुनका छोरा हो नि त, प्रचण्ड बाहुनकै छोरा, शेरबहादुर केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्छ। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भोलि। त्यसका लागि जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ। त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो।
तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो, 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो हो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो, भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई त्यो चाहियो, हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल, डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू, सेतो भन्नु हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने 4वटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भयो प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ, स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, अब नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गरेन, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो।
81% हिन्दू भएको देश हिन्दू राष्ट्र मासिया छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्। लाल सलाम चाहिँ हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मासिया र चुप लगाएर बसिया छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मास्यो हिन्दू राष्ट्र? कोही मतुवाले आएर मास्दै हो? सबै बाहुनको छोरा हो नि त। प्रचण्ड बाहुनकै छोरा, शेरबहादुर उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भोलि। समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ। त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4जना कि 5जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो, 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो भयो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो? भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई त्यो चाहियो, हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित, यही चाहिएको अब हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल, डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू, सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा।
भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यसैले अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो। बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, अब नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्। लाल सलाम चाहिँ हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मासेर चुप लाएर बसेको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मास्यो हिन्दू राष्ट्र? कोही मतुवा ल्याएर मास्दै हो? सबै बाहुनको छोरा हो नि त। प्रचण्ड बाहुनकै छोरा, शेरबहादुर उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्छ। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भोलि। त्यसका लागि जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ। त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750 को गलैँचा बेचेर राखेदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो हो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई त्यो चाहियो, हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल, डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू, सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भयो प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, अब नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्। लाल सलाम चाहिँ हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मास्या र चुप लाएर बसिएको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मास्यो हिन्दू राष्ट्र? कोही मतुवा ल्याएर मास्दै हो? सबै बाहुनका छोराहरू त प्रचण्ड बाहुनकै छोरा, शेरबहादुर उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्छ। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भोलि त्यसका लागि जाने सबैजनालाई।
समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ, त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोगभोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखेथिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र, के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो, 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरिएको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो भयो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो, भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई त्यो चाहियो, हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा, अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक, र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल, डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू, सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूको साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, अब नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्, लाल सलाम चाहिँ। हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मार्छ र चुप लगाएर बसिरहेको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको। कसले मार्छ हिन्दू राष्ट्र? कोही मतुवाले आएर मास्दै हो? सबै बाहुनका छोराहरू त प्रचण्ड बाहुनकै छोरा, शेर्पा उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुन, बाहुनकै छोरा, सबका सब धर्म मासेर। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भोलि। त्यसैलाई जानु सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ, त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो, 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो भयो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई त्यो चाहियो, हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल, डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू, सेतो मन हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ, स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँले? अब त डलर बन्द भइसक्यो, अब नेपाल लुट्ने लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्। लाल सलाम चाहिँ हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मास्या र चुप लगाएर बसिरहेको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मास्यो हिन्दू राष्ट्र? कोही मतुवा ल्याएर मास्दै हो? सबै बाहुनको छोरा हो नि त। प्रचण्ड बाहुनकै छोरा, शेरबहादुर उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्छ। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भोलि। त्यसका लागि जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ। त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्।
2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। जित्नुहोस् आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो हो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो, 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो भयो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो, भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई के चाहियो? हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल, डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू। सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भयो प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, नेपाल लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो हुनाले अब के छ भने भोलि तयार हो? मैले टाढा कुरा गर्न, भोलि तयार हो? आवाज आएन। तयार हो? सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्? हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्। लाल सलाम चाहिँ हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मासेर चुप लाएर बसिरहेको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मास्यो हिन्दू राष्ट्र? कोही मतुवा ल्याएर मास्दै हो? सबै बाहुनका छोरा, त प्रचण्ड बाहुनकै छोरा, शेर्पा उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्छ। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो बल्ल। त्यसै लागि जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ। त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो, 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो। त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो भयो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो? भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई त्यो चाहियो, हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल, डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो?
भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू। सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने। काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भयो प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, अब नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्। लाल सलाम चाहिँ हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मासेर चुप लाएर बसेको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मास्यो हिन्दू? मतुवा ल्याएर मास्दै हो, सबै बाहुनको छोरा हो नि त। प्रचण्ड बाहुनकै छोरा, शेरबा उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्यो। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भोलि। त्यसका लागि जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ। त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो? प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो?
नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो हो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो, भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई के चाहियो? हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि। एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू। सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्र कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, अब नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्? हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्। लाल सलाम चाहिँ हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मार्छ र चुप लगाएर बसेको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मार्छ हिन्दू राष्ट्र?
कोही मतुवा ल्याएर मास्दै हो, सबै बाहुनका छोरा हो नि त। प्रचण्ड बाहुनकै छोरा, शेरबहादुर केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि हो भोलि। त्यसै लागि जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ, त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो भयो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई के चाहियो? हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यसलाई त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू। सेतो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यसलाई अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो। बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, अब नेपाल लुट्ने हो, लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो भए हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्? हामी त नेकपा एमाले कमरेड लाल सलाम भन्छन्, लाल सलाम चाहिँ। हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मासेर चुप लाएर बसिरहेको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको छ। कसले मास्यो हिन्दू राष्ट्र? कोही मतुवा ल्याएर मास्दै हो? सबै बाहुनका छोरा त, प्रचण्ड बाहुनकै छोरा, शेरबहादुर उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्छ। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो बल्ल। त्यसै लागि जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जहाँनिर रोकियो त्यहीँनिर आन्दोलन हुन्छ। नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ, त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750को गलैँचा बेचेर राखेको थिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका हो, 1983 राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरेको थियो। त्यो नेपालीलाई स्वागत गरेको थियो। अब महेन्द्रको कुरा त छोडिदिउँ, महेन्द्र त बेलायती महारानी भन्दा पनि खतरा भएर हिँड्नु भएको थियो, त्यो इतिहास। अब आफ्नो देशको गौरव मान्ने, इतिहास मान्ने मान्छेलाई राजा मनपर्छ, जसलाई गौरव इतिहास छैन यसो हानौँ मात्र भन्नेलाई त्यो मनै पर्दैन, त्यो मतलबै भएन हामीलाई। र अर्को त्यो त धेरै टाढा कुरो हो। भर्खर अहिले कार्यकारी प्रमुख हुनुहुन्न ज्ञानेन्द्र शाह, भुटान जानुभयो अस्ति, देख्नुभयो? भुटानले रातो कार्पेट एयरपोर्टभरि बिछ्याएर स्वागत गर्यो। त्यो राजा ज्ञानेन्द्रलाई होइन, 3 करोड नेपालीलाई सम्मान गरे हो। हामीलाई के चाहियो? हामीले शासन गर्ने राजा मागेका छौँ। अनि हाम्रो राष्ट्रपति अस्ति जानुभयो स्विजरल्यान्ड, 4 जना पुलिस दिएको थियो, बड्डाले कहाँ राख्यो कहाँ राख्यो, अत्तो पत्तो छैन, होटलभित्र कहाँ लुगा कहाँ लुगा। अवस्था त्यस्तो छ। देशको मान इज्जत प्रतिष्ठाका लागि राष्ट्रपतिको ठाउँमा राजा राख्ने, शासन गर्ने मान्छे संसदबाट होइन जनताबाट निर्वाचित गर्ने, यही व्यवस्था चाहिएको हो हामीलाई। यसरी जाने, तयार भएर बस्ने, सबै तयार हुने, वरपर छर छिमेक। र यहाँ आज सकिन्छ भने अटो एउटा हालेर पनि प्रचार गरेर हिँड्ने, यो माइक साइक राखेर भोलि सबै केमा हुन्छौँ? यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, चन्द्र सूर्य झन्डा बोकेर भोलि एकजुट भएर हामी अगाडि बढ्छौँ। हस्, जय राष्ट्रवाद। त एकछिन सोध्छु, तयार हो? ल भनेको छ नि, फेरि भोलि यहाँबाट सुरु गर्नुपर्छ है। हस् ल, धन्यवाद। ल, दलले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। त्यस्ता लोभीहरू गुरु नभए हुन्छ, धर्म छोडेर वनवास गयो भने पनि पाप लाग्छ तिनीहरूलाई, ती धार्मिक गुरु नै हुन सक्दैनन् त्यस्ता मान्छेहरू, सिधो भयो हो। त्यो भावनाले अहिले हामीले स्पष्टका साथ के बुझ्नुपर्छ भने चारवटा मुद्दा। भोलि तपाईँहरू जाने भनेको राजाको स्वागतको लागि मात्र होइन, प्रदेश खारेजीका लागि देशका जनता कति तयार छन् त्यो देखाइदिने हो यिनीहरूलाई भोलि ताकत के हो भन्ने कुरा। अर्को भोलि के हो देख्नु त, डराएर अहिले कस्तो छ, काठमाडौँमा भेला हुनुपर्ने ठाउँमा महोत्तरी गए, प्रचण्ड पनि महोत्तरी, केपी ओली पनि महोत्तरी, शेरबहादुर देउवाजी पनि महोत्तरी गएर एउटा होटलभित्र बसेछन्। अस्ति समाचार आइसक्यो, होटलभित्र 3 जना बसेछन्। डरले थत्तर थत्तर कापेर हिजो प्रधानमन्त्रीले त के भन्नुभयो थाहा छ? कर्णाली प्रदेशको नामै मध्यपश्चिम प्रदेश भन्न भ्याउनु भइसक्यो हिजो, बुझ्नुभयो? यस्तो डर भइसक्यो। हामी तपाईँलाई के भन्छु भने आन्दोलन व्यापक रूपमा लग्यौँ भने केपी कमरेड तपाईँले डर मान्नु पर्दैन, नवीन सम्झौता गर्नुहोस्, राजा सहितको प्रजातन्त्रमा आउनुहोस्। यदि तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने पछिल्लो पटक जनताबाट निर्वाचित भनेर देशभरि प्रधानमन्त्रीको चुनाव लड्नुहोस्। तपाईँ जहाँबाट लड्नुहुन्छ म त्यहाँबाट लड्छु, त्यसपछि जितेर आउनुहोस्, तपाईँ हामी प्रधानमन्त्री बनाउँछौँ। यो काटाकुट्टा भइसकेन गरे जस्तो यो सांसदले प्रधानमन्त्री बनाउने यो कामै छैन। यो तपाईँ आफै भए प्रधानमन्त्री, जनताले बनाएकै होइन। त्यो भए हुनाले तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्छ, यसमा गाह्रो अप्ठ्यारो छैन। सम्झौता गर्नुहोस्, आउनुहोस्। होइन भने नेकपा एमाले भित्रका मदन भण्डारीका कार्यकर्ता तपाईँका विरुद्धमा जान्छन्, यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूका साथ स्पष्टका साथ। किनभने सिद्धान्त मान्ने मान्छे कति दिन पाल्न सक्नुहुन्छ तपाईँ? अब त डलर बन्द भइसक्यो, नेपाल लुट्ने लुटेको अब हामी छोड्न, जहाँ जहाँ लुट्छौँ त्यहाँ त्यहाँ घाँटी समाउँछौँ हामी अब तिमीहरूलाई। अनि के गरी पालिन्छ? अब छटपटिनु परेन पानी बिनाको मासु जस्तो। त्यो हुनाले अब के छ भने भोलि तयार हो, मैले टाढा कुरा गर्न, भोलि तयार हो, आवाज आएन, तयार हो। सबैले राष्ट्रिय झन्डा प्रयोग गर्ने, यहीँनिर जम्मा हुने, कोटेश्वर जाने, व्यापक रूपमा जाने, काङ्ग्रेस जाने, एमाले जाने, माओवादी जाने, सब जाने। राजा सबको साझा हो, राष्ट्रपति पो पार्टीको हुन्छ त्यो जाने। अनि धर्म संस्कार बचाउने हो। 81% हिन्दू भएको देश हिन्दू राष्ट्र मास्या छ। अनि बाहुनको छोरो गएर अनि के भन्छन्, हामी त लास हुन्छ। हिन्दू राष्ट्र 81% छ कि छैन यो देशमा हिन्दूहरू? यो देशमा वैदिक सनातन 97% छ कि छैन? अनि आज हाम्रो धर्म संस्कार मार्छ र चुप लगाएर बसिरहेको छ। अनि उही कम्युनिस्टको नेता भएर हिँडेको। कसले मास्यो हिन्दू राष्ट्र? कोही मतुवा ल्याएर मास्दै हो? सबै बाहुनका छोरा हो नि त। प्रचण्ड बाहुनकै छोरा, शेरबहादुर उसले केपी ओली बाहुनकै छोरा, झलनाथ खनाल बाहुनकै छोरा, बाबुराम बाहुनकै छोरा, सबका सब धर्म मासेर हिँड्यो। त्यो भएर हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो पहिचान हो। त्यो चाहिन्छ, चाहिन्छ, त्यसको आन्दोलन पनि यो भोलि। त्यसका लागि जाने सबैजनालाई समय दिउँसो 1 बजे यहाँबाट रेडी भएर हिँड्ने गरेर तयारी गर्नु है, किनभने यहाँबाट 1 बजे मुभ भइसक्नुपर्छ। व्यापक जाने, प्रहरीलाई हामी भनेका छौँ, आइजिपीलाई हामीले भनेका छौँ र त्यहाँ हरेक ठाउँमा हाम्रा साथीहरूलाई सहयोग गर्ने, हामी स्वागतमा जाने हो, तपाईँलाई ढुङ्गा हान्न जाने होइन। तर रोक्ने कोसिस भयो भने जानेर रोकियो, त्यहीँनिर आन्दोलन हुन्छ, नेपालको पुलिसले सक्दैन, तिमीले भारतसँग पुलिस माग्नुपर्ने अवस्था आउँछ। त्यो कुरा याद गरेर राख्नु, किनभने त्यो चाहिँ हामी चाहन्नौँ। अनि यहाँ प्रहरीले रोक्यो भने 5-6 हजार यहीँ भइहाल्नुहुन्छ, यहीँनिरै सुरु गरिहाल्ने हो, केही फरक पर्दैन, बुझ्नुभयो? जहाँ रोक्छ त्यहीँनिर सुरु गर्ने हो, किनभने हर घर घर, किनभने हुँदै नभएका प्रदेश ल्याएर हेर्नु त हामीलाई अहिले 25 खर्ब ऋण बोकाइदिएका छन्। 2072 सालभन्दा अगाडि, 74 सालभन्दा अगाडि हाम्रो ऋण 8 खर्ब थिएन, अहिले 25 खर्ब पुग्यो। रोजगारी छैन, 7 लाखभन्दा बढी मान्छे विदेश जान्छन्। कृषिमा तपाईँको अहिले किसान भोग भोगै झुन्डिएर मर्नु परेको छ। अनि जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, एक घर एक पार्टी खोलेर बसेका छन्। हेर्नु त यिनीहरू कतिजना सांसद छन् हामीलाई पनि थाहा छैन। त्यो भए हुनाले यो व्यवस्था सुधार्न पर्यो। तपाईँहरू आउनुहोस् न, चुनाव जित्नुहोस्, आउनुहोस्, हामीलाई आपत्ति छैन। स्वागत कस्तो भयो एकछिन सम्झिनु त। प्रचण्डजी पनि भारत जानुभयो, देशको कार्यकारी प्रधानमन्त्रीको हैसियतले जानुभयो कि होइन? स्वागत कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। 4 जना कि 5 जना मान्छे डुङडुङ नाचे, 750 को गलैँचा बेचेर राखिदिए, स्वागत गरेर पठाए। प्रचण्डजीको बेइज्जत गरे हो, नेपाली जनताको बेइज्जत गरे हो त्यो। अब त्यसपछि अस्ति हाम्रो प्रधानमन्त्री अमेरिका जानुभयो, केपी ओली 7 दिन बस्नुभयो न्युयोर्कको एउटा होटलभित्र। के का लागि? अमेरिकाको राष्ट्रपतिलाई 2 मिनट 17 सेकेन्ड भेट्नका लागि। 7 दिनपछि पालो आयो, जानुभयो, एकछिन दर्शन गर्नुभयो, फोटो खिचाउनु भयो, सकियो। तर त्यही अमेरिका 1983मा राजा वीरेन्द्र भ्रमणमा जानुभएको थियो। 7 दिन त्यहाँ होटलभित्र होइन, अमेरिकामा 7 दिन छुट्टी दिएर राजाको स्वागत गरिएको थियो। त्यो।